सम्पूर्णलाई स्वागत जनाउँदै म एजी न्युज ब्युरोजी प्रभाकर प्रधान र अहिले फेरि म भक्तिनगर थाना परिसरबाट उपस्थित भएको छु हजुरहरू समक्षमा। र यहाँ फेरि तपाईँको जुन विगत 7 तारिक जुन घटना घटेको थियो, जुन हाम्रो टोड गाउँ बाग्राकोट टोड गाउँको हाम्रो जुन गोर्खे चेलीको एउटा निर्मम हत्याको घटना प्रकाशमा आएको थियो, उक्त घटना विषयमा लिएर आज सिलगढी नारी शक्तिका हाम्रा चेलीबेटीहरू पनि आउनुभएको छ र चाँडै नानीको न्यायको निम्ति उनीहरूले पनि यहाँ भक्तिनगर थानामा पिटिसन दर्ता गर्नुभएको छ र आउनुहोस्, हामी उहाँहरूसँग पनि भलाकुसारी गर्नेछौँ। नमस्कार दिदी, तपाईँको शुभ नाम के हो?
हजुर नमस्कार, मिनु गुरुङ।
मिनुज्यू। र जस्तो प्रकारले निर्मम हत्या भएको घटना प्रकाशमा आएको छ है, र एउटा नारी शक्तिको एउटा एनजिओको तर्फबाट के भन्न चाहनुहुन्छ, न्यायको निम्ति कस्तो प्रकारले गुहार लाउनुहुन्छ?
अब के भन्नु र, यत्रो नारी हाम्रो नानीहरू 3 जना भइसक्यो लगातार मरेको होइन। कोही भन्छ फाँसी लगायो, कसले भन्छ मर्डर, अब गला काटेको। यति साह्रै दुःख लाग्छ। हाम्रो अहिलेसम्म प्रशासनहरूले किन केही गर्नु सकेको छैन अहिलेसम्म? यति दिन भइसक्यो लगातार मरेको मरेको छ हाम्रो चेलीबेटी, लेडिज, हाम्रो बेटी छोरीहरू। त्यसको लागि हामीले अब मैदानमा उत्रिने बेला आयो फेरि। हाम्रो नारी शक्तिहरू, आमाहरू, हामी उनीहरूको लागि अरू के भन्नु र, बहिनीले भन्छ नि।
प्रशासन, मेरो नाम बिमला छेत्री हो।
तपाईँको शुभ नाम के हो?
म नारी शक्तिको हो, मेम्बरै हो।
बिमलाजी है। र के भन्न चाहनुहुन्छ?
हामीहरू अब के भन्नु, हामीहरू त्यही त नानीको लागि न्याय माग्नु नै हामी आएको हो। प्रशासनले चाहिँ अहिलेसम्म के हेरिबसेको छ? यत्रो एक हप्ता भइसक्नु हुन आँटिसक्यो, अहिलेसम्म न त त्यो हत्यारालाई पक्रेको छ, न त केही खोजखबर, केही खबरै छैन। त्यसलाई पक्रियोस्, त्यसलाई उमर कैद दियोस् या कडीभन्दा कडी सजाय दियोस्। अब एउटा नानीलाई मार्नु सानो कुरा होइन, भेडा बाख्रा काटेको जस्तो गरेर मान्छे मार्दैछ आजकल हो। त्यसको लागि अब नानीहरू त अब मेरो पनि छोरीहरू छ, बाहिर गएर नोकरी गर्नु पनि नसक्ने भयो, पढ्नु पनि नसक्ने भयो। त्यस्तो हो भने त हामी बाहिर छोरी चेलीलाई पठाउनै भएन। त्यसको लागि चाहिँ अब प्रशासनले पनि हेर्नु पर्यो। भोट माग्नु मात्रै घर घरमा आएर हुँदैन, जनताको पनि पर्वाह गर्नु पर्यो, गर्नुपर्छ उनीहरूले। किन चाहिँ नगरेको? त्यसैको लागि हामीहरू सोध्नु आएको। आज हामीहरू यो भक्तिनगर थानामा आइरहेछौँ। यहाँको सरले के भन्नुहुन्छ त्यो सुनेर अगर एक हप्ताभित्रसम्म पनि कुनै केही कारवाही भएन भने चाहिँ हामीहरू धरना बस्ने भएको छौँ। सबै नारी जातिलाई ल्याएर, हाम्रो संस्थाको मात्रै होइन, अल ओभर सिलगढीको सबै जग्गाको नारीहरू आउन्, यो कुरा सुनेर, यो खबर सुनेर आएर एउटा नारीको, एउटा छोरी चेलीको उसको लागि चाहिँ न्याय पाओस् त्यो छोरी चेलीले। र अन्त पुलिसहरू पनि, प्रशासनहरू पनि, राजनीति गर्ने नेताहरू पनि सबैजना सतर्क भएर चाहिँ तिनीहरू अगाडि बढोस्। मेरो भन्ने कुरा त्यति नै छ। हामीले न्याय पाऊँ। हामीहरू अगर भोट दिनुको लागि उनीहरू घर घरमा आएर भोट माग्नुहुन्छ भने हामी पनि त न्याय माग्नु जाँदाखेरि उनीहरूले न्याय हामीलाई दियोस्, उनीहरूले अलिक पुस गरोस् पुलिसहरूलाई र त्यो केटाहरूलाई पक्रिने कोसिस गरोस्। अरू त्यति नै हो मेरो भन्ने कुरा चाहिँ।
र सिलगढी चाहिँ अहिले तपाईँको सुरक्षित छैन है,
सिलगढी चाहिँ अहिले सुरक्षित छैन। सिलगढी मात्रै होइन, जहीँ पनि बाहिर जग्गातिर पनि सुरक्षित छैन छोरी चेलीहरूलाई चाहिँ। जस्तो
र तपाईँलाई के लाग्छ एउटा आमा एउटा चेलीको नाताले सिलगढीमा कस्तो खालको माहौल तयार बनाउनुपर्छ कि ताकि हाम्रो पहाड तराई डुवर्स मात्र नभएर सिक्किम विभिन्न क्षेत्रबाट आउने यहाँ कार्यरत कामदारी गरेर जीवनयापन गर्ने युवा युवतीहरूको जीवन चाहिँ यसरी खेर नजाओस् है,
त्यही त तिनीहरूको लागि चाहिँ सुरक्षा चाहिँ अब कडा हुनु पर्यो। अरू के भन्नु म अब ना।
के चाहिँ गर्नु दरकार छ, यसमा के आवश्यकता छ, तपाईँलाई के लाग्छ? जस्तै अब एउटा घरमा बस्छ, भाडामा बस्छ है, र अन्जान व्यक्तिको घरमा बसेको हुन्छ, त्यहाँनिर सिसिटिभी फुटेज सबैमा हुँदैन, सिसिटिभी हुँदैन, र सिसिटिभी दरकार सिलगढीमा कम्पलसरी गर्नुपर्छ भन्ने पनि आवश्यक छ। यसमा तपाईँ के भन्नुहुन्छ?
सिसिटिभी चाहिँ आवश्यक छ, किनभने कुइनेटै पछि, जस्तो कि मोडै पछि एक एकवटा सिसिटिभी चाहिँ लगाएको होस्, जहाँ ल्याम्प पोस्ट लगाएको हुन्छ त्यहाँनिर एउटा सिसिटिभी होस्, जहाँ बत्ती हुन्छ, लाइटहरू होस्, चारैतिर लाइट चाहिँ हुनु पर्यो। अब कतिको त गल्लीमा पनि लाइट हुँदैन, लाइट लगाइदिएको हुँदैन, पोल मात्रै हुन्छ, लाइटै हुँदैन। त्यो अँध्यारोको उसमा पारेर मान्छेहरूले एट्याक गर्छ हो।
होइन, जुन जुन घरमा पनि भाडाहरू राखिन्छ त्यो घरमा राख्ने मालिकले पनि सिसिटिभी लाउनु अनिवार्य छ, तपाईँलाई के लाग्छ?
भाडामा बस्छ त्यो घरको मान्छेहरूले चाहिँ सिसिटिभी फुटेज चाहिँ लगाउनु, सिसिटिभी चाहिँ लगाउनु पर्छ, लगाउनु जरुरी छ यो। किनभने अहिलेको उसमा चोरहरू पनि धेरै आउँदैछ नि त। बङ्गलादेशमा लडाइँ भएकोले गर्दाखेरि हिन्दूहरू सबै बङ्गलादेश छोडेर आउँदैछ। त्यही यिनीहरूले पनि अहिले घर घरमा कतिको घरहरू चोरीहरू भइसकेको छ। मेरै चम्पासरीतिर पनि पुरा चोरीहरू हुँदैछ हो।
अन्त त्यो चोरीको लागि पनि, चोरलाई पक्रिनुको लागि पनि मान्छेले हरेकको घरमा एक एकवटा आँगनमा चाहिँ बाटोपट्टि देख्ने गरी चाहिँ सिसिटिभी लगाउनु जरुरी छ।
यसलाई प्रशासनले ध्यान दिनु आवश्यक छ यो विषयमा।
ध्यान दिनु चाहिँ आवश्यक छ।
जस जसले पनि भाडाहरू राखिन्छ उहाँहरूको घरमा सिसिटिभी चाहिँ अनिवार्य छ है।
हजुर, त्यो चाहिँ जरुरी छ, अनिवार्य छ, त्यो चाहिँ एकदमै जरुरी छ। अरू।
हुन्छ, तपाईँ दुई शब्द राखिदिनुहोस्, के भन्नुहुन्छ एउटा आमाको नाताले हाम्रो नानीहरू दिन प्रतिदिन यसरी यहाँनिर निर्मम हत्याहरूको घटना प्रकाशमा आइरहेछ, के भन्न चाहनुहुन्छ?
हाम्रो छोरी चेलीहरू पनि अलिक काम भनेर यतातिर आउँछ। आमा बाउहरूलाई पनि सतर्क हुनुपर्छ, किनभने हाम्रो छोरी चेलीहरू काम पायो भन्दा आमा बाउहरूले छाडा छोड्नु भएन। आमा बाउले पनि अलिकति छोरी के काम गर्दैछ, कहाँ जाँदैछ, यो विचार चाहिँ आमा बाउले पनि हेर्नुपर्छ।
जिम्मा
किनभने जहाँनिर भाडामा बस्छ त्यो घर मालिकले पनि पुरा टाँस गरेर को आउँछ के आउँछ भनेर चाहिँ राम्ररी हेरेर चाहिँ घर भाडा दिनु पर्यो। पैसा पायो भन्दै जतासुकै त दिनु भएन होइन।
राख्नु भएन।
आज हाम्रो छोरी चेली आएर माथिबाट काम गर्छ भन्छ, सबैको आमा बाउ निश्चिन्त भएर मजाले बस्छ, छोरी चेलीले के काम गर्छ त्यो चाहिँ आमा बाउले एकदम कम्पलसरी नानीहरूलाई चाहिँ हेर्नुपर्छ।
धन्यवाद। तपाईँको शुभ नाम?
Rita Sarkar।
Thank you, thank you. र दर्शकवृन्द, जस्तो प्रकारले यहाँनिर बारम्बार सिलगढीमा हाम्रो नानीहरूको निर्मम हत्याहरूको घटना प्रकाशमा आइरहेको छ र यसलाई मध्यनजर राखेर अहिले भर्खरै नारी शक्तिका दिदीबहिनीहरूले, चेलीबेटीहरूले पनि एउटा कुरो माग उठाउनु भएको छ। सिलगढी पुलिस प्रशासनले पनि सिलगढीका प्रत्येक भाडा घर जसले पनि भाडामा मान्छेहरूलाई राख्ने गर्छन् उनीहरूकोमा सिसिटिभी कम्पलसरी जडान गरेको हुनुपर्छ भन्ने माग राख्नुभएको छ। जसले मालिकहरूले पनि घरदारीहरूले पनि भाडा घर भाडामा राख्ने गर्छन् उनीहरूले पनि आफ्नो आफ्नो घरमा सिसिटिभी फुटेज जडान गरेको हुनुपर्छ, आवश्यक छ, नितान्त छ र पुलिस प्रशासनले यसलाई पनि यसमा पनि ध्यान दियोस् भन्ने उनीहरूले माग राखेका छन्। हामीसँग यहाँ यसै विषयमा भक्तिनगर थाना परिसरमा हाम्रा एकजना सिलगढीका एकजना विशिष्ट व्यक्ति हुनुहुन्छ, यहाँका एकजना नागरिक हुनुहुन्छ र शुभचिन्तक हुनुहुन्छ क्षेत्रको। र हजुरलाई एजे न्युजमा स्वागत छ हाम्रो गोर्खा न्युजमा। र तपाईँको शुभ नाम?
सुरज छेत्री।
सुरजज्यू। र सुरजज्यू, जस्तो प्रकारले सिलगढीमा लगातार यस्तो घटनाहरू हामीले प्रकाशमा आइरहेको देख्दैछौँ विगत एक महिना डेढ महिनादेखि है, र यसमा एउटा तपाईँ सिलगढीवासी भएर एउटा शुभचिन्तक होइन, क्षेत्रको उसको वासी भएर आफ्नो नानीहरूको निर्मम हत्या भइरहेको घटना केसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस् है, अब यो घटना हामी फर्स्ट स्टार्टिङ आरजीकरको हामीले यत्रो आन्दोलन गर्यो, यत्रो त्यो गर्यो। अब हामीले सोचेको थियो कि आरजीकर घटनाको बादमा चाहिँ सायद यो कम्ती हुन्छ होला, यत्रो आन्दोलन हुनुको बादमा झन् बेसी यो आन्दोलनको बादमा त झन् यति बिना बढेर गयो यो काण्ड। अब तपाईँको हेर्नुहोस् न, यो कति एक दुई महिना अगाडि होला तपाईँको यो दशरथपल्लीमा जुन चाहिँ घटना भयो, हाम्रो नेपाली चेलीबेटीलाई नै मार्यो, झुन्डाएर मार्यो। त्यसको बादमा अहिले यो तपाईँको भानुनगरमा जुन चाहिँ मार्यो पुष्पा छेत्रीलाई, उहाँ पनि हाम्रो नेपाली चेलीबेटी नै, उहाँ गुरुबासँग हुनुहुन्छ। तर आज हाम्रो भनाइ यो हो कि हाम्रो जुन चाहिँ स्टेट गभर्मेन्टले चाहिँ के हेर्दैछ, यत्रो दिनदेखि यो जुन चाहिँ घटना घटिरहेछ यसलाई के स्टेट गभर्मेन्टले कन्ट्रोल गर्नु नसकेको कि गर्नु सक्दैन कि चाहेर पनि नगरेको, त्यो हो मेन चाहिँ। र दोस्रो बात, आज एउटा नानीको आमा बाउले त जस्टिस त पाउनु पऱ्यो नि त। आरोपी आइसम्म पक्रा परेको छैन, आरोपी कहाँ छ, को हो, कसैलाई थाहा छैन। आज आएर घरभित्रै पसेर उसले गला रेटेर रेप गरेर मारेर चल्दियो। तर आजसम्म पुलिसको भनाइ के छ, हामीले कुनै क्लु पाएको छैन। त पुलिसले चाह्यो भने के पाउँदैन त्यो भन्नुहोस्। चाह्यो भने के, गभर्मेन्टले अगर पुलिसलाई खुला छुट दियो भने त पुलिसले त आफ्नो क्लु ठिकै निकाल्छ, घटनाको आरोपीहरूलाई पक्राएर ल्याउनु उनीहरूलाई केही टाइम लाग्दैन। तर अब स्टेट गभर्मेन्टले नचाहेको हो कि पुलिस प्रशासनलाई दबाएर राखेको कि, अब यो चाहिँ पुलिस प्रशासन र स्टेट गभर्मेन्टले नै बुझ्छ। न त यो घटना त झन् घटेर जाला भन्दा झन् बढ्दै जाँदैछ। बिचमा देख्नु भएन यो टोटोमा कति केटीहरू उठाएर लग्यो भनेको हल्ला सुने हामीले, न्युजमा आउँथ्यो घरिघरि। र यो सब के को लागि हुँदैछ, कसले गर्दैछ, कसले गराउँदैछ? अब हामी दिन प्रतिदिन असुरक्षित।
दिन प्रतिदिन सिलगढी असुरक्षित बन्दै जाँदैछ, यसको लागि चाहिँ के माग गर्नुहुन्छ तपाईँहरू?
अब भोलिको दिनमा अब हाम्रो माग चाहिँ यो हो कि कमसेकम पनि यसको लागि चाहिँ हाम्रो स्टेट गभर्मेन्टले कडाभन्दा कडा ठोस कदम उठाउनुपर्छ। र यसको लागि चाहिँ अब के गरेर हुन्छ, यसलाई कसरी रोक्नुपर्ने हेर्नुहोस् है। अब तपाईँ हामीले भनेर रोकिने होइन, यो रोक्नु सक्छ सिर्फ सरकारले र प्रशासनले। यो रोक्ने काम उहाँहरूको नै हो। हामी आम जनताले त के गर्नु सक्छ, अगर देख्यो भने आँखाको अगाडि हामी पक्रेर हिर्काउनु सक्छौँ, दुई तिन थप्पड लगाउनु सक्छौँ, त्यति नै हो। तर हाम्रो छेउमा त कसैले मार्नु आउँदैन।
अब हाम्रो छोराछोरी नै, अब हाम्रै छोराछोरीहरू हेर्नुहोस् है, भोलिको दिनमा हामी यहीँ बस्छौँ, यहीँ जन्मियो, यहीँ हुर्क्यो, हाम्रो नानी यहीँ जन्मियो, अब भोलिको दिनमा हाम्रै छोराछोरीलाई पनि बाटोमा एक्लै छोड्नु डर मर्दो। अहिले त त्यो परिस्थिति आयो बङ्गालमा, यहाँ सिलगढीमा त।
र भर्खरै एकजना हाम्रो नारी शक्तिका चेलीबेटीहरूले भन्नुहुँदै थियो कि सिलगढीमा अब पहाड तराई डुवर्स सिक्किम विभिन्न क्षेत्रबाट काम गर्नु आउनुहुन्छ है, हाम्रा नानीहरू छोरा चेलीहरू है, छोरा छोरीहरू आउँछ, काम गर्नुहुन्छ, बस्छ, पढ्नु बस्छ र घरमा भाडामा बस्छ रेन्टमा है।
पढ्नु आउँछ। हजुर,
तर त्यो जसले पनि घर भाडा दिएर अब गरिरहेछ, व्यवसाय गरेको छ नि त एउटा, उनीहरूले जब भाडामा राख्छ भने चाहिँ आफ्नो जति पनि घरहरू भाडामा राख्छ त्यहाँनिर सिसिटिभी फुटेज चाहिँ कम्पलसरी सिसिटिभी जडेको हुनुपर्छ भन्ने चाहिँ माग रहेछ।
व्यवसाय हो, कम्पलसरी हुनु पर्यो, होइन हुनुपर्ने होइन।
यसमा तपाईँको के उयो छ?
यो चाहिँ एकदम उहाँहरूले जुन चाहिँ भन्नुभयो एकदम ठिक कुरा हो। आज हेर्नुहोस् है, कसैलाई पनि घर भाडा दिँदाखेरि चाहे केही पनि दिँदाखेरि, अब अहिले जस्तो यहाँ हाम्रो यहाँ सिलगढीमा कसैले कसैलाई घर भाडा दियो भने एउटा उहाँको आधार कार्ड डकुमेन्ट्स मागेर दिन्छ होइन, तर घर मालिकले पनि त त्यो सुरक्षा त दिनु पऱ्यो नि त। आज सिसिटिभी फुटेज भएको भएदेखि त्यो घरमा सायद को आएर पस्यो, त्यो घरमा को गएको थियो यो टाइममा भन्ने त केही खबर पाउँथ्यो होला नि त, थाहा पाउँथ्यो नि त त्यो सिसिटिभी फुटेजबाट। तर आज त्यो घरमा सिसिटिभी फुटेज नहुनुले गर्दा त अब अहिले सुन्नुमा आउँदैछ कि त्यो आरोपीले जुन चाहिँ केटीको मोबाइल थियो त्यो पनि लिएर गएको। अब लिएर जानुको मतलब त्यसको मतलब मोबाइलबाट म पक्रा पर्छु भने त अब मोबाइल लगेर मात्रै पक्रा पर्दैन भन्ने छैन त। आज चाह्यो भने हेर्नुहोस् है, प्रशासनले चाह्यो भने त्यो नम्बरबाटै सबै कुरो निकाल्न सक्छ, ट्र्याक गरेर निकाल्न सकिहाल्छ, कहाँ हो के हो भनेर सबै निकाल्न सक्छ।
ट्र्याक गर्ने।
तर अब त्यही अब प्रशासनले किन चाहिँ नगरेको, अब त्यो अब प्रशासनलाई याद छ।
र तपाईँलाई यस्तो लाग्दैन कि अब हाम्रो नानीहरू प्रतिदिन प्रतिदिन यसरी मरिरहेको छ, तर पनि आज हामी आवाज उठाउनु हिचकिचाइरहनु पर्ने स्थिति छ। हामीले आफ्नै माग अधिकारहरूको लागि पनि यहाँनिर एक प्रकारको सङ्कुचित डर भयभीत भएर कमान बस्ती दूरदराजको क्षेत्रहरूबाट अभिभावकहरू आउँछन्, उनीहरूको नानीहरूको यहाँ हत्या भइरहेछ, बोल्नु सक्दैनन्। यस्तो अवस्थामा चाहिँ कसरी न्याय पाउनु सक्छ, के लाग्छ तपाईँलाई?
आज हेर्नुहोस् है, आज बोल्नु नसक्नु पाउने पनि नसकेको पनि कारण के हो, हर किसी कसैलाई धम्काएर राखेको छ। आज हेर्नुहोस्, तपाईँ हेर्नुहोस् न, अब यो कतिवटा घटना हुन्छ, कतिवटा घटना हुँदाखेरि कसैले अगर कसैलाई सोध्यो कि अब सपोज सोच्नु मेरै घरमा कुनै घटना भयो अरे, अब मलाई त काहीँ न काहीँबाट कसै न कसैले पोलिटिकल पार्टीले होस् चाहे कसैले होस् दबाइदिइहाल्छ, किनभने बेसी नबोल, बेसी बोलिस् भने तँलाई पनि खराब हुन्छ। त्यो एकदम नेचुरल हो, त्यो जानेको कुरा हो, बङ्गालमा नभएको कुरा होइन, भएकै कुरा हो, यो उहिलेदेखि भएको कुरा हो, सिपिएमको अमलदेखि हुँदै आएको कुरो हो यो। तर आज त्यो कुरोलाई रोक्नुको लागि आज हाम्रो जो पनि नेताहरू हुनुहुन्छ, चाहे हाम्रो सिएम ममता दिदी हुनुहुन्छ, चाहे जो पनि हुनुहुन्छ, उहाँहरूले एउटा, उहाँ त एउटा लेडिस हो, उहाँले त यो यसको लागि पनि एउटा ठोस कदम उठाउनु पर्ने कि हाम्रो लेडिसहरूमाथि यति साह्रो अत्याचार किन हुँदैछ, किनकि एउटा उहाँ लेडिस भएर लेडिसको दर्द बुझेन भने कसले बुझ्छ, हो किन लु भन्नुहोस् है। आज अगर उहाँ एउटा आइमे जात भएर आइमे जातको दुःख बुझेन भने त त्यहाँदेखि त उहाँ सिएम भएको र नभएको एउटै हो, आइमे जातको कुनै दुःखै बुझ्दैन रहेछ उसले। भोलि अगर बाइचान्स उहाँको घरमा त्यस्तो भयो भने के गर्छ उहाँले? आज हाम्रै यहाँ सिलगढीकै जति नेताहरू छ उहाँहरूकै घरमा भोलि यस्तो घटना भयो भने को आउँछ त्यति बेला? यो घटना त आज उहाँहरूले बढावा दियो भने त यो घटना जो माथि नै आउन सक्छ, कसैमाथि नै आउन सक्छ। आज म माथि आउँदैछ त भोलि तपाईँमाथि नै आउँछ, भोलि उहाँमाथि नै आउँछ, भोलि पर्सि उहाँमाथि नै आउँछ, सबैमाथि आउँछ। त्यही लागि यो सब कुरोको लागि चाहिँ पुलिस प्रशासन र हाम्रो स्टेट गभर्मेन्ट जो हुनुहुन्छ, जो अहिले रुलिङ गभर्मेन्टमा छ, उहाँहरूले नै अलिकति ठोस कदम चाहिँ उठाउनु पर्ने हो मेरो सोचाइमा चाहिँ।
Thank you for talking धन्यवाद।
यो हो SG news.